टोकियो आउनको लागि नेपालमा त धेरै पढ्न पर्छ कि भनेर पनि जिज्ञासा राख्नुहुन्छ दर्शकहरूले। के छ, नेपालमा कति पढ्नुभयो तपाईँले? N3 नै पास गर्नुभयो हो कि के हो? जापानमा 4 महिनाको अनुभव सुन्दैछौँ। नमस्ते, एकजना बहिनीसँग म कुरा गर्दैछु, तपाईँको नाम भनिदिनु न।
हजुर, मेरो नाम सुनिता सापकोटा।
सुनिता, कति भयो जापान आएको?
म आएको 4 महिना भयो।
4 महिनामा जापानको अनुभव के कस्तो छ भनेर धेरै दर्शकहरूलाई जिज्ञासा हुनसक्छ। यहाँ कतिको लाइफस्टाइल गाह्रो छ होइन, अनि त्यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ।
हजुर। हजुर।
अब 4 महिना भइसक्यो, अहिले काम गर्न सुरु गर्नुभयो कि होइन?
काम त त्यस्तै हो, आएको चाहिँ 1.5-2 महिनासम्म चाहिँ काम पाएन मैले, यत्तिकै रुममै बसिरहेको थियो। अनि अहिले चाहिँ काममै लागिरहेको छु।
अब यो भिडियो रेकर्ड गरिरहँदाखेरि सुनिता चाहिँ कुन ठाउँमा आउनुभएको होला भनेर हाम्रो दर्शकहरूलाई जिज्ञासा हुनसक्छ। उहाँ चाहिँ निप्पोरी भन्ने ठाउँमा आउनुभएको छ टोकियोको, होइन?
हजुर।
अनि अब टोकियो आउनको लागि नेपालमा त धेरै पढ्न पर्छ कि भनेर पनि जिज्ञासा राख्नुहुन्छ दर्शकहरूले। के छ, नेपालमा कति पढ्नुभयो तपाईँले? N3 नै पास गर्नुभयो हो कि के हो?
म चाहिँ नेपालमा केही पनि नपढी आएको, इभन मलाई आफ्नो नाम पनि लेख्न आउँदैन थियो। म चाहिँ यत्तिकै लक चेक गर्नलाई मेरो दादाले चाहिँ अनि अहिले सजिलो छ सुनिता, यसो अप्लाई गर्न के हुन्छ भनेर भन्नुभयो। अनि अप्लाई गरेर म इभन क्लास पनि जोइन भएको थिएन। अनि सिओई आयो, सिओई आएपछि पनि जाम कि नजाम, जाम कि नजाम भन्दै बसिरहेको थिएँ। अनि अब यही त हो भाग्य, भाग्यले अब डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्यायो मलाई चाहिँ।
भनेपछि तपाईँहरू यदि हेर्दै हुनुहुन्छ, अब टोकियोको लागि चाहिँ कम्तीमा पनि N3 चाहिँ चाहिन्छ भनेर तपाईँहरूलाई लाग्न सक्छ भने त्यो
मैले N5 पनि पास गरेको होइन।
भनेपछि तपाईँलाई भाषा चाहिँ भयो भने आफैलाई राम्रो हो होइन, तर अब ठ्याक्कै भिसा लाग्नमा चाहिँ त्यसको केही पनि कारण हुँदैन।
हजुर।
मैले तपाईँलाई बारम्बार कति प्रश्नको जवाब दिइराखेको हुन्छु होइन, त्यसको लागि तपाईँले यही नै पढ्नुपर्छ भन्ने छैन। एज स्टुडेन्टको रूपमा है, वर्किङको लागि चाहिँ चाहिन्छ। अब सुनिताजीको अनुभव सुन्नेछौँ। ठ्याक्कै नेपालमा चाहिँ कति महिना लाग्यो, तपाईँ नेपालमा कति पढ्नुभयो?
नेपालमा चाहिँ मैले भने नि, मैले नेपालमा चाहिँ म आफ्नो नाम पनि लेख्न आउँदैन थियो। यहाँ जायरो कार्ड बनाउन जाँदाखेरि अनि दाइले, एउटा दाइ हुनुहुन्थ्यो, अनि दाइले चाहिँ अनि तिम्रो नाम लेख भन्नुभयो। मैले इङ्ग्लिसमा लेखेँ, अनि दाइले काताकानामा लेख भन्नुभयो। मलाई नाम लेख्न आएन, मलाई नाम लेख्न आउँदैन भन्दाखेरि त्यो दाइ चाहिँ मसँग रिसाउनु भयो क्या। त्यतिसम्मको लेभलले म यहाँसम्म आइपुगेको।
अब 5 महिनासम्म यहाँ जापानमा बसिराख्दाखेरि काम पाउनलाई के कतिको गाह्रो रहेछ अझ स्पेसली टोकियोमा के छ,
काम त जति पनि पाइन्छ, बाहिरको मान्छेहरू पनि टोकियोमै आउनुहुन्छ गएको निहोङ्गो गएको सकेर। अब मैले चाहिँ काम पाइनँ, अब त्यस्तै लक भन्ने हो कि के भन्ने हो, जता अप्लाई गर्यो रिजेक्ट भइहाल्ने, जता अप्लाई गर्यो रिजेक्ट भइहाल्ने, काममा चाहिँ नबोलाउने मेन सूची दिँदाखेरि। अनि मान्छे धेरै भएको थियो मैले गर्ने बेला चाहिँ, त्यही भएर बोलाएन। अहिले चाहिँ मैले मजाले काम पाइरहेको छु, गरिरहेको छु।
के हुँदो रहेछ सुरुमा गाह्रो चाहिँ? अब आफ्नो अनुभव नयाँ आउने साथीहरूलाई पनि काम लाग्छ होइन, नयाँ आउने भाइ बहिनीहरूको लागि के छ, सुनितालाई सुरुमा चाहिँ जापानमा आउँदाखेरि के चाहिँ गाह्रो हुँदो रहेछ जस्तो लाग्यो?
हजुर। सुरुमा आउँदाखेरि भन्नाले
भन्नाले अब यहाँ आउँदाखेरि भाषा पनि आउँदैन होइन, अनि यो कुरामा चाहिँ एकदम सुरुमा गाह्रो हुँदो रहेछ भन्ने आफूलाई लागेको अप्ठ्यारो चाहिँ।
हजुर गाह्रै हुन्छ नि, अब विदेशको ठाउँमा त कहाँ सजिलो हुन्छ र भने जस्तो। मलाई चाहिँ एकदमै गाह्रो भयो सुरुमा। एक त नेपालमा त्यसरी काम गर्ने बानी पनि नपरेको, अनि काम एक्कासी गर्दाखेरि जति घन्टासम्म हामीले काम गऱ्यो उभिएरै गर्नुपर्ने, बस्न पाइँदै नपाइने, हात चलाएको चलाइ बेन्तो गऱ्यो भने त अझ हात चलाएको चलाइ गर्नुपर्ने, एकदमै गाह्रो भयो सुरुमा। अहिले चाहिँ सजिलै छ मलाई।
अब स्कुलमा चाहिँ के छ, नेपालीहरू हुनुहुन्छ कि हुनुहुन्न साथीभाइहरू?
मेरो गाउँकोमा चाहिँ सबै नेपाली नै हुनुहुन्छ। अहिले चाहिँ भर्खरै हामी अक्टोबर इन्टेक आएको, अनि अहिले तल्लै लेभलमा छ नि त। अहिले अप्रिल इन्टेक नआउँदासम्म चाहिँ त्यही नेपाली मात्रै छौँ हाम्रो इन्टेकमा। अरू चाहिँ अलि माथिल्लो लेभलमा हुनुहुन्छ, अरू कन्ट्रीबाट आएको चाहिँ।
अब जापानमा चाहिँ अझ स्पेसली टोकियोमा कति कमाइ हुन्छ भनेर पनि धेरैले प्रश्न गर्नुहुन्छ होइन, के छ यो दिउँसोमा र रातिमा काम गर्दाखेरि फरक हुन्छ भन्ने चाहिँ छ होइन?
हजुर। हजुर।
तपाईँको आफ्नो अनुभवले यहाँको कमाइले स्कुलको पैसा तिरेर आफ्नो आएको पैसा तिर्न सकिन्छ जस्तो लागेको छ कि छैन?
यस्तो अब त्यो त आफूमा डिपेन्ड हुने कुरा हो, कसैले अब काम गर्छ कसैले गर्दैन। काम गर्ने हो भने चाहिँ मजाले कमाइ पनि हुन्छ, गएको फी घर पठाउन मजाले सकिन्छ।
ऋण पनि त्यस्तो छिटै नै तिरिन्छ, 6-7 महिनामै तिरिन्छ टोकियोमा चाहिँ। काम गर्न खोज्नेले, कसैले काम गर्न खोज्दैन, अब त्यो आफ्नो मनको कुरा हो। अनि डेमा काम गर्नुभन्दा नाइटमा गऱ्यो भने चाहिँ 25% चाहिँ प्लस गरेर स्यालेरी दिन्छ।
भनेको तपाईँले अहिले पाइराख्नु भएको जुन घन्टाको पैसा हुन्छ त्यसमा चाहिँ 25% अप भएर तपाईँको रातिमा काम गर्नुभयो भने चाहिँ आउँछ। अब सुनिता बहिनीको कुरा सुन्दाखेरि चाहिँ तपाईँहरूले के विचार गर्नुहोस् भने यदि मेहनत गर्ने हुनुहुन्छ, काम गर्न सक्नुहुन्छ, दुःख सुख चाहिँ यही हो म मेहनत गर्ने भन्ने तपाईँमा आँट छ भने चाहिँ आएको लगभग एक वर्षमा चाहिँ तपाईँले आफ्नो ऋण चाहिँ तिर्न सकिन्छ भन्ने उहाँको विचार छ।
हजुर।
तर अब यो ठ्याक्कै मान्छेअनुसार फरक हुन्छ है, तपाईँले काम गर्नुभयो भने चाहिँ त्यो हुन्छ भन्ने चाहिँ सुनिताको छ। अब नेपालमा काम गरेको र यहाँको काम गरेको फरक चाहिँ के लाग्यो यहाँ काममा चाहिँ?
नेपालमा त त्यसरी काम गरेन नि त, अब बाबा मम्मीले पकाउँदै दिँदै जेमा पनि नेपालमा त सजिलै थियो, यहाँ त एकदमै स्ट्रगल गर्नुपर्छ। गएको जाऊ, बिहान गएको हुन्छ, गएको जाऊ, फेरि गएकोबाट आऊ, नसुती नसुती काममा जाऊ, कामबाट आएर फेरि 1-2 घन्टा सुतेर खाना पकाएर खाएर फेरि गएको जानुपर्छ। त्यो डेली रुटिनै हुन्छ यताको। त्यही हो, निन्द्रालाई अब धरौटी राख्नुपर्छ।
अब भाषा बनाउन अब 5-6 महिनामा चाहिँ कतिको भाषा हुन्छ त नेपालमा केही नपढेको मान्छेलाई भन्ने चाहिँ एउटा त्यो खालको पनि जिज्ञासा हुन्छ। सुनिताको के छ अहिले अलिअलि बुझ्ने भइएको छ कि छैन, के छ?
बुझ्न त अलिअलि बुझिन्छ, त्यसरी त बुझिन्न, अलिअलि बुझिन्छ। अनि बुझे पनि त्यस्तो रिप्लाई गर्न चाहिँ सकिन्न, बुझ्न चाहिँ बुझिन्छ अलिअलि।
भनेपछि सामान किन्न जाँदा यताउता गर्दाखेरि अथवा गुगल म्याप युज गरेर कुन ठाउँबाट यो ठाउँबाट अर्को ठाउँमा जाँदा त्यस्तो गर्दाखेरि चाहिँ अहिले अप्ठ्यारो छैन।
अहिले चाहिँ छैन, मलाई चाहिँ सजिलै छ अहिले।
ल अब अन्तिममा जापानको चाहिँ एकदम मन परेको कुरा के लाग्यो सुनितालाई?
जापानमा मलाई मन परेको कुरा चाहिँ यताको मान्छेहरू एकदमै काइन्ड हुने, लोयल हुने, एकदमै मलाई चाहिँ यो कुरा चाहिँ एकदमै मनपर्छ जापानको। अनि कामलाई चाहिँ सानो ठुलो नभन्ने, चाहे डक्टर होस् चाहे पोछा लाउने नै किन नहोस्, लेभल बराबर, स्यालेरी पनि त्यस्तो फरक चाहिँ हुँदैन यतातिर।
भनेपछि सबैले सबैलाई रेस्पेक्ट होइन, कामको मूल्याङ्कन होइन।
एकदमै रेस्पेक्ट। हजुर,
ल यहाँलाई धेरै धेरै धन्यवाद। सुनिता बहिनीको अझ अगाडिको दिनहरू राम्रोसँग बित्यो। सुनिताको यो इन्टरभ्यू हेरिसकेपछि नयाँ आउँदै गर्नुभएको भाइ बहिनीहरूलाई पक्कै पनि मोटिभेसन मिल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। केही छ लास्टमा भन्न मन लागेको कुरा?
त्यही हो।
सबैलाई गाम्बाते भन्न मन लाग्यो होइन?
गामबाते गर्नुहोस्, मेहनत गर्नुहोस्, मेहनत गरेपछि फल पाइन्छ, लक पनि चाहिन्छ। म त लकले नै आएको।
लक पनि चाहिन्छ। ल बुझ्नुभयो नि, जापानमा चाहिँ लक पनि तपाईँको एकदम धेरै काम गर्छ है। तपाईँ मेहनत गर्नुभयो, भाषा राम्रो बन्नुभयो, सबै कागजपत्र हुँदाहुँदै पनि भिजा आइरहेको हुँदैन, सिओई आएको हुँदैन। त्यसकारण यदि सिओई आइसक्यो, भिजा आयो भने चाहिँ मेहनत गर्नुहुन्छ भने जुनसुकै देशमा गयो भने तपाईँले दुःख गर्नै पर्छ होइन। यदि दुःख गर्ने आँट छ भने आउनुहोस्, राम्रो गर्नुहोस् भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो लाइक गरिदिनु होला, सुनितालाई पनि thank you है।
हजुर।
ल बाई बाई।